हेलो साथीहरू, नेपाली स्टुडेन्ट दैनिक च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। तपाईहरु हाम्रो च्यानलमा फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने आगामी दिनमा आउने शैक्षिक सूचना, लोकसेवा सम्बन्धीका सूचना र नयाँ नयाँ जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। साथीहरू, आज मैले एउटा फरक तर्फको भिडियो ल्याएर आएको छु। प्रत्येक साथीहरू अथवा धेरैजना साथीहरूको फेसबुक अथवा मेसेन्जर मात्र एउटै मात्र प्रश्न थियो कि लोकसेवा आयोगको रोकिएको इक्जामको परीक्षा कहिले हुन्छ या लोकसेवाले यो वर्षमा परीक्षा गर्छ कि गर्दैन, स्थगित भएका परीक्षाहरू कहिले हुन्छन् भनेर एकदमै दोधार र बारम्बार सोधिने प्रश्न र धेरै विद्यार्थीहरूको जिज्ञासा पनि यही रहेको थियो। र साथीहरू, आज लोकसेवा आयोगले परीक्षा हुने मिति तोकिसकेको छ र तपाईको शाखा अधिकृत वा सुसर नायब सुब्बा सरहको पदको परीक्षा कार्यक्रम सूचना जारी गरिसकेको छ र त्यो मिति प्रकाशित भइसकेको छ। र सूचनामा भनिएको छ साथीहरू, अब शाखा अधिकृत वा सुसर तथा नायब सुब्बा वा सुसर पदका लागि आयोगका कार्यालयहरूबाट आर्थिक वर्ष 2076-77 मा सञ्चालित प्रथम चरणको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूको दोस्रो चरण र न्याय सेवातर्फका उम्मेदवारहरूको लिखित परीक्षा कार्यक्रमहरू यसपूर्व कोभिड-19 को विश्वव्यापी महामारीको कारण स्थगित गरिएकोमा आयोगको मिति 2077 6 महिना 8 को निर्णयबाट नेपाल सरकारले तोकेको स्वास्थ्य सुरक्षा सम्बन्धी मापदण्ड पालना गरी न्याय अनुसारका परीक्षा कार्यक्रम तोकिएको बेहोरा सम्बन्धित सबैको लागि जानकारी गराइन्छ। राजपत्राङ्कित तृतीय श्रेणी अपराधिक शाखा अधिकृत सोसरको लागि यसअघि विज्ञापन भएका र एकपल्ट लिखित परीक्षा भइसकेका परीक्षाहरूको यो परीक्षा कार्यक्रम तोकिएको छ। र न्याय खुल्ला तथा समावेशतर्फको प्रथम पत्र भनेको शासन प्रणाली विषयको 2077 7 महिना 18 गते, यसैगरी द्वितीय समसामयिक विषयको 7 महिना 19 गते, तृतीय समसामयिक कानुन तथा अभ्यासको लागि 7 महिना 20 गते र अब व्यवस्थापिका संसदको प्रथम भने पत्र सार्वजनिक प्रशासन र व्यवस्थापन विषयको भनेको 7 महिना 21 गते, द्वितीय सेवा समूह सम्बन्धी 7 महिना 22 गते, यसैगरी संयुक्त र एकीकृत परराष्ट्र प्रशासन लेखा परीक्षण र संसद सेवा खुल्ला तथा समावेशतर्फको विज्ञापन नम्बर यो दिएको छ। यो विज्ञापन नम्बर तपाईलाई अलरेडी थाहै नै होला। यो तर्फको द्वितीय पत्र शासन प्रणाली विषयको 7 महिना 23 गते, यसैगरी तृतीयको 7 महिना 24 गते, चतुर्थ सेवा सम्बन्धी 7 महिना 25 गते, यो सिरियल वाइज 23, 24, 25 गते एक एक दिनको फरकमा राखिएको छ। र यसैगरी अतिरिक्त पत्र परराष्ट्र सेवाका लागि मात्रको लागि अङ्ग्रेजी भाषा एक्स्ट्रा पेपर फर्स्ट 7 महिना 26 गते, विदेशी नीति तथा अन्तर्राष्ट्रिय सम्बन्ध 7 महिना 27 गते, समय सबैको दिनको 1 बजे रहेको छ। र यिनीहरूको यो प्रत्येक समूहको लागि यो प्रथम, द्वितीय, तृतीय, चतुर्थ यो पत्र क्रमशः राखिएको छ। एक एक दिनको फरक, एक एक दिनको भन्दा नि 22 गते, 23 गते, 24 गते, 25, 26, 27 भनेपछि तपाईको लगातार राखिएको छ। र यसैगरी अपराधिक नायक सुब्बा वा सुसर पदको लागि संयुक्त र एकीकृत खुल्ला तथा समावेशतर्फको द्वितीय पत्र भनेको विषय समसामयिक अध्ययन र सार्वजनिक सेवा सम्बन्धी 8 महिना 7 गते र सेवा समूह सम्बन्धी न्याय कानुन र सरकारी वकिल, सेवा समूह सम्बन्धी प्रशासन साप्र र व्यवस्थापिका संसद साप्र, प्रशासन लेखा परीक्षण, प्रशासन र राजस्व, परराष्ट्र सबैको तृतीय पत्र सेवा समूह सम्बन्धीको 8 महिना 8 गते, यसैगरी यो यसको सेवा समूह सम्बन्धी यसको 8 महिना 9, 8 महिना 10, 8 महिना 11 भनेर यसरी सिरियल वाइज लगातार रूपमा राखिएको छ। परराष्ट्रतर्फको इङ्ग्लिस ल्याङ्ग्वेज एन्ड डिप्लोमेसीतर्फको भनेको 2077 8 महिना 12 गते राखिएको छ। र यसमा यो लोकसेवा आयोगले नोटमा के भनेको छ भने परीक्षा सञ्चालनका लागि सङ्क्रमणको विशेष अवस्थामा परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्ड आयोगबाट स्वीकृत भएपछि सोही बमोजिम परीक्षा सञ्चालनको प्रबन्ध मिलाइनेछ भनेको छ। यो साल कोभिड-19 ले गर्दाखेरि स्वास्थ्यतर्फका मापदण्डहरू हरेक क्षेत्रमा लागू भएका छन्। यही मापदण्ड लोकसेवा आयोगले पनि लागू भइसकेपछि, यो लोकसेवा आयोगबाट पारित भइसकेपछि, स्वीकृत भइसकेपछि यो समयमा परीक्षा गर्ने मिति तोकिसकेको छ। र साथीहरू, अब तपाईले दोधारमा हुनुपर्ने अवस्था छैन र आफूले लोकसेवा आयोगको तयारी एकदमै कसिएर गर्नुहोला र यो वर्ष अलिकति बढी चान्सेस पनि छ, किनकि तपाईलाई प्रशस्त टाइम पनि थियो। धेरै साथीहरूले त कोभिड-19 को कारणले गर्दा अलिकति जोसँग त्यस्तै व्यवस्था छ र जसले कोरोनाको महामारीबाट त्यति आक्रान्ति हुनु परेको छैन उसले चाहिँ राम्रै तयारी गर्नुभएको होला। र अब आउने नयाँ सूचनाहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। साथीहरू, आजलाई यति नै, धन्यवाद।